एक बुढी आमैको क्लुले भेटियो 70 लाखको सामान, चोरेरै काठमाडौँमा जग्गा र गाडी। गत फागुन 27 गते प्रहरीको एउटा टोली मध्य बानेश्वरमा पुग्यो। प्रहरीको साथमा चोरीमा समातिएका दुई युवक सँगै थिए। बा 1 ज 1192 नम्बरको ट्याक्सीभरि चोरी भएका सामान राखिएको थियो। अरू केही छ? सामान कहाँ छन्? प्रहरीले बारम्बार प्रश्न गरिरहेको थियो, तर जवाब शून्य। वरपरका मानिसलाई पनि प्रहरीले ती दुई युवकका बारे सोधखोज गरिरहेको थियो। जवाब कतैबाट आएको थिएन। सबै तैचुप मैचुप। त्यही एक बुढी आमै टुप्लुक्क आइपुगिन्। ए बाबु, मैले यी मान्छेलाई देखेको थिएँ, हिजो ठुलो बोरा बोकेर त्यो पहेँलो घरभित्र छिर्दै थिए, उनले भनिन्। ती बुढी आमैको कुराले प्रहरी सतर्क भयो। अरू कसैले पनि मुख नखोलिरहेको अवस्थामा प्रहरी सामु गजबको क्लु तेर्सियो। ती आमाले दिएको जानकारी अनुसार प्रहरी पहेँलो घरभित्र पुग्यो। घरभित्र छिर्नासाथ प्रहरी नै झस्किन पुग्यो। कोठा त पुरै हार्डवेयर र चाँदीका सामानले भरिएको थियो। बुझ्दै जाँदा थाहा भयो, समातिएका ती दुई युवकले कोठा भाडामा लिएका रहेछन्। बुढी आमाले क्लु नदिएको भए अरू सामान बरामद गर्न कठिन हुने महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी फणिन्द्र प्रसाईले बताए। स्थानीयले सहयोग गरिरहेका थिएनन्, कोही पनि बोल्ने पक्षमा थिएनन्। ती आमाले आएर त्यति भनेकाले ठूलो मात्रामा चोरीका सामान बरामद गर्न सकियो, उनले भने। बरामद गरेको सामानको मूल्य 70 लाख बराबरको भएको प्रहरीको दावी छ। त्यही क्रममा उपत्यकाभित्र चोरी गर्ने दुई भारतीय नागरिकसहित 3 जनालाई नियन्त्रणमा लिन सफल भयो प्रहरी। पक्राउ पर्नेहरूमा रामेछाप सुनापति गाउँपालिका घर भएका ओमराज श्रेष्ठ, भारतको मोतिहारी घर भएका पारस प्रसाद र सन्तोष पोदारलाई शुक्रबार सार्वजनिक गरियो। उनीहरूले चोरीका लागि दुईवटा निजी गाडी समेत प्रयोग गर्ने गरेको देखिएको छ। प्रहरीले बा 1 ज 1192 नम्बर र बा 14 च 7269 नम्बरको भ्यान नियन्त्रणमा लिएको छ। उनीहरूले चोरिएको सामान गाडीमा राखेर विभिन्न ठाउँमा पुर्याउने गरेको देखिएको छ। दिनभर मोटरसाइकलमा रेकी, रातभर ट्याक्सी र भ्यान लिएरै चोरी। उनीहरूले चोरेको सामान राख्नका लागि कोठा भाडामा लिएको प्रहरीको अनुसन्धानमा देखिएको छ। काठमाडौँको पुरानो बानेश्वरमा उत्तम कृष्ण कर्मचारीको घरमा 3वटा कोठा भाडामा लिएका रहेछन्। प्रहरीका अनुसार चोरी भएको सामान गाडीमा राखेर घरमा ल्याएर गोदाम गरेको देखियो। विगत 4 वर्षदेखि कोठा भाडामा लिएर चोरीको सामान स्टोर गर्ने गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी अशोक सिंह बताउँछन्। उनीहरूले चोरीको सामान आफूहरू ठूलो व्यापारी भएको भन्दै 10 देखि 20% कम गरेर बेच्ने गरेको देखियो, सिंहले भने। प्रहरीले उनीहरूको कोठाबाट चोरी भएका झन्डै एक ट्रकभन्दा बढी सामान बरामद गरेको छ। प्रहरीको अनुसन्धानमा उनीहरूले 4 वर्षदेखि 7 जनाको समूह बनाएर चोरी गर्दै आएको देखिन्छ। दिउँसो एकजनाले मोटरसाइकलमा गएर राति कुन पसलमा चोरी गर्ने, रेकी गर्ने र राति भ्यान र ट्याक्सी लिएर चोर्ने गरेको अनुसन्धानमा खुलेको हो। दिनभर मोटरसाइकलमा रेकी अनि रातभर गाडी लिएर चोरी गर्ने गरेका छन्, एसपी सिंह बताउँछन्। प्रहरीले फागुन 21 गते धुम्बाराई पिपलबोट नजिकै रहेको कर्णप्रसाद चौलागाईले सञ्चालन गरेको हार्डवेयर चोरिएपछि ट्र्याक गर्दा उनीहरूको राज खुलेको हो। प्रहरीले पसल नजिकै रहेको सीसी क्यामेरामा ट्याक्सी देखेपछि समात्न सफल भएको डीएसपी प्रसाईले बताए। हामीले ट्याक्सीलाई फलो गरौँ, 10वटा ट्याक्सीलाई निगरानी गरेपछि पत्ता लगाएका हौँ, उनले भने। चोरीले काठमाडौँमा घर र गाडी। भारतीय नागरिक पारस प्रसाद चोरी गिरोहका मुख्य योजनाकार हुन्। विगत 4 वर्षदेखि उनी नेपालमा रहेर चोरी गर्दै आएका छन्। चोरीमा प्रयोग भएको बा 1 ज 1192 नम्बरको ट्याक्सी, बा 14 च 7269 नम्बरको मारुति भ्यान र बा 80 प 1540 नम्बरको पल्सर मोटरसाइकल पनि उनीहरूको नै भएको खुलेको छ। चोर्नका लागि नै उनीहरूले गाडी किनेको प्रहरीको दाबी छ। त्यस्तै पारसले काठमाडौँमा जग्गा समेत किनेको प्रारम्भिक अनुसन्धानमा देखिएको डीएसपी प्रसाईले जानकारी दिएका छन्। गाडी उनीहरूको नै भएको बताएका छन्। अझ उनीहरूले जग्गा समेत किनेको खुलेको छ। यस विषयमा हामीले अनुसन्धान गर्दैछौँ, उनले भने। चोरीमा संलग्न अन्य 4 जना भने फरार रहेका छन्।
चोरीका अन्य यस्ता धेरै घटनाहरू छन्। यिनै घटनाहरू तपाईहरू सामु प्रस्तुत गर्दैछु। केस नम्बर 1, समय बिहान 9 बजे। काभ्रेकी मेन्दो माया लामा काठमाडौँ कोटेश्वरमा बस कुरिरहेकी थिइन्। त्यही बेला तीनजना अपरिचित युवा उनको छेउमा आए। तपाईँको सुन हराएको छ? तीनमध्ये एकले सोधे। छैन, उनले जवाफ दिइन्। तपाईँकै होला यो त। ती युवाले हातमा रहेको सुन देखाउँदै मेन्दोलाई प्रलोभनमा पार्न खोजे। मेन्दोले होइन भन्दा भन्दै ती युवाले लोभ्याउन खोजे। यो सुन 5 तोला जतिको छ, तपाईँको होइन भने पनि तपाईँ नै राख्नुहोस्, बरु मलाई तपाईँले लगाउनु भएको सुनको रिङ दिनुहोस्। मेन्दो तयार भएन। उनले रिङ झिकेर हातमा के राखेकी मात्र थिइन्, ती युवाले उनको हातमा नक्कली सुन थमाइदिएर रिङ आफ्नो हातमा पारे र टाप कसे। यता आफू लुटिएको थाहा पाएपछि मेन्दो हेरेको हेरै भए। केस नम्बर 2, मङ्गलबार दिउँसोको कुरा। काठमाडौँ नागार्जुनकी राधिका डेराबाट दुध किन्न भनेर बाहिर निस्किएकी मात्रै थिइन्। फर्कँदा त घरको अवस्था लथालिङ्ग देखिन्। दराजमा राखेको सुनको झुम्का, तिलहरी केही थिएन, ल्यापटप पनि थिएन। पक्कै चोरी भयो भन्ने सोचेर उनी चिच्याउन थालिन्। स्थानीयले उनी चिच्याएको सुनेपछि प्रहरी र स्थानीयको तत्कालको सहयोगले भागिरहेका वीरबहादुर श्रेष्ठ पक्राउ परे। केस नम्बर 3, 2072 सालमा आएको महाभूकम्पले काठमाडौँ असन स्थित मसिन्द्र बहाल मासा गल्लीका मिनरत्न बज्राचार्यको घरमा क्षति पुर्यायो। त्यसपछि उनी बसाइँ सरेर बुढा नीलकण्ठ पुगे। घर बेचेका थिएनन्, न त त्यहाँ सामान नै लिएर गएका थिए। भूकम्पले उनलाई चोट त दिएकै थियो, गत भदौ 6 गते उनको घरमा चोर पसेपछि झन पीडा नै थपियो। बाबु बराजेका पालादेखिका पित्तलका भाँडाकुँडा चोरिए। घरमुनि कपडा पसल चलाउँदै आएका मोहम्मद जाबिर अन्सारीको 20,000 रुपियाँ नगदसहित लेहेङ्गा, साडी लगायतका कपडा पनि चोरियो। हाल उनीहरू न्याय खोज्दै प्रहरीको शरणमा पुगेका छन्। राजधानीका लागि यो चोरी र लुटपाटका कुनै नौलो खबर होइन। प्रस्तुत गरेका यी विभिन्न प्रकृतिका घटना त उदाहरण मात्रै हुन्। अहिले थरीथरीका चोर र लुटेराहरू भेटिन्छन् राजधानीमा। उनीहरूको लुट्ने र चोर्ने टेक्निक पनि थरीथरीकै छन्। चोरको चोर्ने टेक्निक कस्तो त? चोरले चोरी गर्ने बेलामा अपनाउने टेक्निक कस्तो हुन्छ? प्रहरीका अनुसार अधिकांशले दिउँसोको समयमा घरमा कोही नभएको मौका छोपी चोरी गर्ने गर्छन्। कतिपयले दिनमा सहकारीको निगरानी गर्ने र राति नगद, ल्यापटप र कम्प्युटर चोर्ने गरेको पनि भेटियो। इन्सपेक्टर थापाले भने, आफन्त खोज्ने अर्थात् कोठा भाडामा लिने बहानामा घरभित्र पसेर चोरी गर्ने, रातको समयमा झ्यालबाट हुक छिराई कोठामा भएका ल्यापटप तथा बहुमूल्य सामान चोरी गर्ने, नक्कली सुन तथा डलर देखाई लुटपाट गर्नेहरू पनि प्रशस्त छन्। काठमाडौँको चोरी ट्रेन्ड हेर्ने हो भने प्राय चोरले नगद, सुनचाँदी र इलेक्ट्रोनिक सामान लाने गर्दछन्। त्यस्ता सामान उनीहरूले तुरुन्तै उपत्यका बाहिर लगेर व्यवस्थापन गर्ने गर्दछन्। प्रहरीका अनुसार चोरी घटनामा संलग्न व्यक्तिहरू प्राय उपत्यका नजिकका जिल्ला रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ र मकवानपुरको हुने गरेका छन्। बाहिरी जिल्लाबाट आएर यता होटलमा बस्ने अनि चोरी सकेपछि गाउँतिर भाग्ने गरेको पनि पाइएको छ। सुन चोरी गर्नेहरूले भने भर्खरै खुलेका, थोरै लगानीमा खुलेका, दर्ता नभएका सुनचाँदी पसलमा बेच्ने गरेका छन्। प्रहरीका अनुसार कबाडी सामान बोक्न गएको बहाना बनाई घरभित्र प्रवेश गरेर चोरी गर्ने समूह पनि सक्रिय छ। एकजनाले बाहिरबाट निगरानी गर्ने र अर्कोले भित्र प्रवेश गरेर चोरी गर्दछन्। प्रहरीका अनुसार समूह बनाई चोरी गर्नेदेखि सडक बालिकासम्म यस कार्यमा सक्रिय छन्। सम्भावित चोरीबाट कसरी बच्ने त? चोरी, डकैती र लुटपाटबाट बच्न प्रहरीले विशेष अनुरोध पनि गरेको छ। विशेष गरी दिउँसोको समयमा हुने चोरी नियन्त्रण गर्न प्रहरीको एक्लो प्रयास मात्र पर्याप्त नहुने र आम नागरिक समेत सचेत हुनुपर्ने महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। महाशाखाका अनुसार चोरी, डकैती र लुटपाटबाट बच्न निम्न कुराहरूमा ध्यान दिनुपर्छ। घरबाट बाहिर निस्कँदा झ्याल ढोका राम्रोसँग बन्द गरी छिमेकीलाई जानकारी दिई जानुहोस्।
बहुमूल्य गरगहना तथा नगद घरमा नराख्नुहोस्, बैंकमा राख्ने गर्नुहोस्। बहुमूल्य गरगहना लगाई कुनै मेला पर्वमा हिँडडुल नगर्नुहोस् र गरगहना लगाई हिँडडुल गर्दाको बखत सतर्क रहनुहोस्। ढोकामा बाहिर देखिने तालचा लगाउँदा चोरलाई मान्छे छैन भन्ने जानकारी हुने र त्यस्तो तालचा फुटाउन समेत चोरलाई सहज हुने हुँदा पसलको ढोकाको भित्री भागमा लगाइने भित्री तालचा प्रयोग गर्नुहोस्। भित्री तालचा प्रयोग गर्न सम्भव नभएमा साइरन जडित तालचाको प्रयोग गर्नुहोस्। आफ्नो टोल छिमेकमा अपरिचित व्यक्ति देखा परेमा निगरानी राखी शङ्का लागेमा प्रहरीलाई खबर गर्नुहोस्। ढोकामा आग्लो, गजवार वा बलियो छेस्किनी लगाउने व्यवस्था मिलाउनुहोस्। टोलका सबै मानिसहरू मिलेर सेक्युरिटी साइरन जडान गर्नुहोस्। कम्पाउन्ड वाल लगाउँदा र त्यसमाथि ग्रिल लगाउँदा सुरक्षाको दृष्टिकोणले उपयुक्त हुने डिजाइनको लगाउनुहोस्। बहुमूल्य गहना, वस्तु तथा ठूलो रकम लिएर एक्लै नहिँड्नुहोस्। अपरिचित व्यक्तिहरूसँग अनावश्यक बातचित नगर्नुहोस् र उनीहरूलाई घर कम्पाउन्ड प्रवेश गर्न नदिनुहोस्। टोल छिमेकमा नौला तथा असामान्य मानिसहरू देखा परेमा विशेष निगरानी राख्नुहोस्। घरको सुरक्षाका लागि सुरक्षाका उपकरणहरू र प्रविधिहरू जस्तै पर्याप्त उज्यालोको व्यवस्था, आपतकालीन साइरन, सीसीटीभी वा स्थानीय स्तरमा उपलब्ध उपायहरू अवलम्बन गर्नुहोस्। घरमा काम गर्ने वा भाडामा बस्ने व्यक्तिहरूको फोटो र अस्थायी स्थायी ठेगाना राख्नुहोस् र निजहरूको चालचलनमा ध्यान दिनुहोस्। टोल छिमेकमा रहेका बदमास र घरमा आवत जावत गर्ने अपरिचित व्यक्तिहरूमाथि निगरानी राख्नुहोस्। राति घर, कम्पाउन्ड र कौसीमा पर्याप्त प्रकाशको व्यवस्था गर्नुहोस्। सम्भव भएसम्म कुकुर पाल्नुहोस्। घर छोडी बाहिर जानुपर्दा वा राति सुत्नुभन्दा अगाडि ढोका वा झ्यालहरूमा चुक्कुल, गजवार वा पर्दा राम्ररी लगाएको छ छैन भन्ने बारे ध्यान दिनुहोस्। लामो समयसम्मका लागि घरमा बाहिर जानुपर्दा आफ्नो विश्वासिलो व्यक्तिलाई जानकारी दिनुका साथै दैनिक रूपमा घरमा बसी लिँदै आएको सामग्री लिन बन्द गरेर जानुहोस्। यो सामग्री हामीले पहिलोपोस्ट.com र उज्यालोअनलाइन.com बाट तपाईहरूमाझ पस्किएका हौँ।